र दर्शक महानुभावहरू नमस्ते। आज चाहिँ म अलैँची बारी आएको छु। यो अलैँची बारीको बारेमा तपाईँलाई म छोटो भिडियो बनाउन गइरहेको छु। कृपया मेरो अलैँची बारी हेरिदिनुहोस् होला। हामी अलैँची बारीमा अहिले चाहिँ घुम्न आइरहेको छौँ। तपाईँलाई म पुरा अलैँची बारीको भिडियो देखाउँछु। जङ्गलभित्र छ अलैँची बारी र यहाँ के के बिरुवा लगाएको छ त्यो पनि म तपाईँलाई देखाउँछु। यो चाहिँ पानीको मूल स्रोत हो अलैँची बारीमा जाने। यहाँ हेर्नु सक्नुहुन्छ अलैँची यता छ, त्यसै गरी यता यहाँ कफी खेती पनि गरिएछ अलैँची बारीभित्र। हेर्नुहोस्, कफी पनि निकै ठुल्ठुलो भइसकेको छ, फल्ने बेला भइसक्यो। कफीको बिरुवाहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस्, म तपाईँलाई आज पुरा अलैँची बारी घुमाउँछु। यहाँ देखिन्छ त्यो सबै अलैँची बारी हो पर। हेर्नुहोस्, कफीको बिरुवा यहाँ पनि छ। यहाँ कफीको थुप्रो खेती गरिएको छ। त्यही अब समय अभाव र श्रमिकको अभावले गर्दा अलिक स्याहार गर्नु चाहिँ पाएको छैन होइन। हेर्नुहोस्, कफीको बिरुवाहरू ठुल्ठुलो भएको रहेछ। यो लगाएको कफीको बिरुवा 2 वर्ष भयो। हेर्नुहोस्, म तपाईँलाई आज पुरा अलैँची बारी प्लस कफी बारी घुमाउँदैछु। हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ यहाँ एकदमै चिसानी क्षेत्र हो। यहाँ पानी थोरै थोरै पानी भइरहेको छ सधैँ पनि। हेर्नुहोस्, यहाँ जङ्गलै छ। यहाँ त्यति आइँदैन नि त, यहाँ वर्षमा एक दुईचोटि मात्रै आइन्छ अलैँची बारीमा। अब घाँसपात कहिलेकाहीँ गर्नु आइन्छ। हेर्नुहोस्, तपाईँलाई म आज पुरा अलैँची बारी घुमाउँदैछु। अलैँची यो चाहिँ के भन्छ, कालो सुन पनि भन्छ होला यसलाई होइन, किनभने सुनको जस्तो दाम हुन्छ नि यसको। हेर्नुहोस्, यहाँ एकदम हिलो छ। म हिलोमा अब टेक्नै मुस्किल परिरहेछ। अलैँची हिँड्नै साह्रो परिरहेछ मलाई। म चाहिँ घाँस काट्न आएको खासमा है, घाँस काट्न आएको यसो अलैँची बारी घुमौँ भनेर आइरहेको छु। अब अलैँची बारी तपाईँहरूलाई म यो चाहिँ अब अलैँची चाहिँ गोडमेल गर्न चाहिँ भ्याएको छैन होइन, त्यही फल्यो भने टिपिन्छ अनि त्यस्तै हो। हेर्नुहोस्, अलैँची बारी देखाउन गएको छु तपाईँहरूलाई म। अलैँची बारीभित्र कफी खेती पनि गरिएछ, तर यहाँ मुनि चाहिँ देख्दैछुइनँ मैले। हेर्नुहोस्, हेर्नु सक्नुहुन्छ यहाँ सबै हिलो हिलो छ। तपाईँलाई राम्रोसँग भिडियो देखाउनु पाएको छैन मैले। हेर्नुहोस्, अलैँची बारीभित्र केरा खेती पनि छन्। यो अलिकति सुको सुको ठाउँमा चाहिँ केरा खेती लगाएको। हेर्नुहोस्, कति साल भयो फलेको छैन जस्तो लाग्दैछ मलाई। चिप्लेर झन्डै गइँदैछ। यता पनि छ केराको बोट। हेर्नुहोस्, यो चाहिँ अस्ति भर्खरै भदौ असोजमा यसको टिपेको होला। यसको टुसार निस्किँदैछ। हेर्नुहोस्, फुल पनि फुल्न आँटेको छ यहाँ, फुल पनि फुल्दैछ एउटा दुइटा। हेर्नुहोस्, यहाँ अझै यसलाई विस्तार गर्न सकिएको छैन अलैँची बारीभित्र। अब यो अलैँची बारीमा चाहिँ हामी यसलाई त्यति फोकस गरिँदैन नि त, जङ्गलमा चाहिँ टाढो पर्छ होइन। त्यही भएर यो अलैँची बारीमा चाहिँ झन्डै लडी गयो नि म त, एकछिनमा चिप्लेर खतमै भयो नि। यस्तो ओह्रालो भिरालो छ क्या। यो चाहिँ पानी एकदमै प्रशस्तै छ। अनि हिँड्नुलाई नै अप्ठ्यारो छ क्या यहाँनिर अलैँची बारीभित्र। म अलिक डाँडा डाँडा हिँड्दैछु यो अलैँची बाटामा। अलैँची बारीभित्र धेरै गाह्रो छ। यहाँ पनि लाउँदा त हुने हो, तर अब के गर्नु, त्यस्तै जनशक्तिको अभावले गर्दाखेरि लाउन सकिएको छैन। त्यो अलैँचीको बिरुवा चाहिँ किन्नु पर्दैन, त्यहीबाट छुट्याएर अनि त्यसकै हाँगा त्यसको मुनिको रोप्ने हो। हेर्न सक्नुहुन्छ अलैँची बारी निकै लामो छ। म अलैँची बारी पुरा घुमाउँछु तपाईँहरूलाई। हेर्नुहोस्, त्यो स्याहारै छैन अलैँची बारी, त्यतिकै रोप्यो अनि फल्यो टिप्यो, त्यति नै। स्याहार गरेको कति फल्थ्यो, अब यही स्याहार सुसार नगरेर नै टोटल्ली म तपाईँलाई देखाउन त गइरहेको छु, तर मैले यहाँ अलैँची बारीभित्र खिच्ने राम्रोसँग भिडियो खिच्नै पाइनँ मैले। बाटै अब कता हो कता हो देखिँदैन, कसरी देखाउनु तपाईँलाई म? यो कति हेक्टरमा छ भनेर चाहिँ मलाई ठ्याक्कै थाहा छैन होइन। तर यस्तो राम्रो सम्भार पुगेको छैन, यसलाई राम्रोसँग स्याहार सुसार गरिँदैन। एकचोटि रोपिन्छ, अब त्यतिकै अनि फलेपछि टिपिन्छ। कसरी काट्ने त्यो पनि राम्रो प्राविधिक ज्ञान छैन हामीसँग। त्यही भएर यसको कति नै छ भनेर यकिन तथ्याङ्क हामीसँग मसँग चाहिँ छैन, थाहा छैन मलाई चाहिँ होइन। यो अलैँची बारीभित्र हेर्नुहोस्, यो बाटै छैन, एकदम जङ्गल जङ्गल। अब सधैँ मान्छे आएको अब बाटो पनि हुन्छ। तपाईँलाई मेन मेन बाटो बाटो मात्रै हिँड्दैछु म, अरू सबै ठाउँमा देखाउन सक्दिनँ। अब अलैँची बारी होइन, यो त पुरै चारैतिर रिङ्गै घुम्यो भने त मलाई दिनभरि लाग्ला घुम्न लागि, किनभने निकै ठुलो क्षेत्रफलमा छ। यहाँ अर्को साइडमा हेर्नुहोस्, माथिदेखि सबै विकासघारीभित्र छ नि त, यिनीहरू सबै हो। हेर्नुहोस् यो अलैँची खेतीहरू यहाँ राम्रोसँग गोडमेल गऱ्यो भने सालमा 3-4 लाखसम्मको फल्छ, तर त्यस्तो गोडमेलै हुँदैन होइन। अनि त्यही भएर हामी एकचोटि रोपेपछि फलेको चाहिँ टिप्न आइन्छ नि त, त्यही भएर त्यति साह्रो फल्दैन। मुस्किलले 1.5-2 लाखसम्मको फल्न सक्छ। हेर्नुहोस् केरा यहाँ, यो बाँदरहरूले सबै केराको पत्ता त चढेर खत्तम बनाएको छ। त्यो केरा चाहिँ खाएको छैन बाँदरले। बाँदर पनि आउँछ नि यहाँ। हेर्नुहोस् यहाँ रुखहरू लडेर सबै के गर्नु खै त। अलैँची बारी हेर्नुहोस्, ठुलो ठुलो पानी पनि छ, माथि माथि सानो छ, मुनि मुनि त ठुल्ठुलो छ। तपाईँलाई म देखाइसकेँ, माथिदेखि पुच्छरसम्म मैले देखाइसकेँ तपाईँलाई। अब फेरि म तलदेखि माथितिर जान्छु म। यो चाहिँ मेरो घुम्न आएको बेला मैले अलैँची बारीको भिडियो बनाएको छु। कतिलाई अलैँची बारीको बारेमा थाहा छ होइन, अलैँची के हो उहाँहरूलाई त त्यो सम्झाउनु पर्दैन। जसलाई थाहा छैन उहाँहरूले चाहिँ राम्रोसँग भिडियो हेरिदिनु होला। हेर्नुहोस्, यो चाहिँ उसको टुसा हो, यसको टुसा, यो चाहिँ फुल होला, मैले बिर्सेको फुल हो यो। फुल पनि फुल्दै गर्छ, अब यो टुसा पनि निस्किँदै गर्छ। यो हामीले हाँगा यसलाई चाहिँ निकालेर रोप्यो भने सरिहाल्छ। अर्को फेरि जस्तै यहाँ सानो बिरुवा हेर्नुहोस्, यहाँ यिनीहरू बिरुवाहरू यिनीहरू रोपिएको छ। अब यिनीहरूलाई नै हामीलाई गोडमेल गरिराख्यो भने त यो धेरै राम्रो हुने हो। तर यो अब घरदेखि अलिक टाढा छ नि त जङ्गलमा, त्यही भएर त्यति स्याहार पुग्दैन यसको। अनि त्यही भएर यो फस्टाउँदैन। एकचोटि रोपेपछि एकचोटि अब फल्ने टाइममा मात्रै आइन्छ नि त हामी। त्यही भएर जुन चाहिँ पैसा फल्ने बारी हो त्यो चाहिँ हामीले चिनिँदैन। एकैचोटि फलेपछि चाहिँ हामी टिप्न आउने चलन छ नि त। त्यही भएर यो अलैँची बारी चाहिँ यस्तै स्याहार पुगेको छैन यसलाई। यसलाई राम्रोसँग गोडमेल मलजल लाए त अब धेरै फल्ने हो, तर हामीले मल त लाउने परेको कुरा भइगयो। यहाँ आएर हेरचाह गर्ने पनि गरिँदैन, फल्यो टिप्ने, फलेन अब त्यतिकै। ठुल्ठुलो छ बोट हेर्नुहोस्, यो घाँस काटिदिने, यहाँ मल लाउने, यो मरेको बोटहरू फ्याँक्ने काम गरियो भने चाहिँ धेरै उत्पादन हुन्छ यहाँदेखि, नसोचेको उत्पादनै हुन्छ, तर हामी त्यस्तो गरिँदैन। यहाँ रोग लाग्ने उपचार गर्ने चलनै छैन हाम्रो। यत्रो जङ्गलमा यसलाई स्याहारेर पनि सक्दै छैन होइन। अब यसलाई अब नै दिनदिनै यसलाई हेरचाह गऱ्यो भने, वरिपरिको घाँस सबै काटिदियो भने त धेरै फल्ने हो। तर कोही लडिरहेछ, कोही भाँचिरहेछ, वास्तै छैन। एकैचोटि फलेको टिप्न आइन्छ, त्यही भएर यसको फलै राम्रो हुँदैन। हेर्नुहोस्, बोट राम्रो राम्रो छ, यो चाहिँ धेरै बाक्लो भएर होला सायद, झार त्यति छैन। मैले उकालोदेखि ओह्रालो हिँड्दा हिँड्दा वाक्कै भइसक्यो। अलैँची बारीभित्र हेर्नुहोस्, निकै डर लाग्दो छ नि भित्रभित्र। अनि हेर्नुहोस्, दिउँसै अँध्यारो छ यहाँभित्र, मलाई पनि डर लागिसक्यो। हेर्नुहोस्, म यहाँ अलैँची बारीभित्र घुमिरहेको छु। हेर्नुहोस्, 11-12 मिनटको भिडियो भइसकेको छ, निकै लामो, निकै लामो छ भिडियो। तपाईँलाई देखाउँदा देखाउँदा म थाकिसकेँ। हेर्नुहोस्, माथिदेखि तलसम्म छ होइन। यो साइड पुरै भयो, यहाँ तल्लो साइड पुरै भयो, यहाँदेखि सिधै तल हो, यता यहाँ ओह्रालो सबै तलसम्म छ। अनि हेर्नुहोस्, तपाईँलाई अलैँची बारी कस्तो लाग्यो होइन, कमेन्ट गरिदिनु होला। अलैँची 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 भन्छ नि यसलाई। तपाईँले यसभन्दा अगाडि मैले अलैँची पोल्ने भट्टी पनि देखाइसकेको थिएँ, अलैँची कसरी पोलिन्छ भनेर। त्यो फेरि म भिडियो बनाउँछु अर्को अलैँचीको। यही भिडियोको अन्तिममा बनाएर छोडिदिन्छु म अलैँची भट्टी। लगभग 1 लाखको लगानीमा तयार भएको हो भन्दा पनि अझै धेरैमा लगानी भएको त्यो भट्टी चाहिँ अलैँची पोल्ने। हेर्नुहोस्, अलैँची कस्तो लाग्यो हेर्नुहोस्। म चाहिँ थाकिसकेँ अलैँची बारीभित्र। हेर्नुहोस्, म चाहिँ घाँस काट्न आएको होइन, अलैँची बारीमा थाकिसकेँ म। घुम्दा घुम्दा पानी पानी छ नि त, हिलो हिलो छ, हिलोमा घुम्न पनि निकै गाह्रो पर्छ। अब यस्तै चिसो ठाउँ छ, त्यही भएर यहाँभित्र त्यति आइँदैन हामी, अनि सम्भारै पुग्दैन क्या अलैँचीलाई। बोट चाहिँ राम्रो छ, फलै लाग्दैन। अब तल गोलमेल पनि गर्नुपर्छ नि यसलाई, तर हाम्रो गोलमेल गर्ने चलन छैन। फल्यो भने फल्यो, फलेन भने फलेन। एकचोटि पाकेको बेला टिप्ने आउने हो भदौ असोजमा, अनि त्यतिकै हो। अब बिचबिचमा गोलमेल गर्न आइँदैन, घाँस काट्न आइँदैन छेउछेउको। त्यही भएर चाहिँ यो हाम्रो अलैँची चाहिँ सोचे जस्तो राम्रो उत्पादन भएको छैन होइन। तपाईँहरूको गाउँघरतिर पनि गर्नुभएको छैन, कसरी गर्नुहुन्छ कमेन्ट गरिदिनु होला होइन। कसरी खेती गर्ने, यसको तरिका, यसको गोडमेल गर्ने महिना कुन हो भनेर सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ यदि तपाईँहरूलाई थाहा छ भने। यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ कफी फल्दै पनि रहेछ। हेर्नुहोस्, यो कफी फलेको हो सानो सानो अलैँची बारीभित्र। अलैँची बारीभित्र चाहिँ कफी खेती पनि गरिएछ, किनभने यसलाई चाहिँ अलिक घमेलोमा हुँदैन नि त, सेफ जग्गा चाहिन्छ, चिस्यान क्षेत्र, अलिक घामले नपोल्ने ठाउँमा यसलाई चाहिँ सकेसम्म चाहिन्छ होइन कफी खेती। त्यही भएर अलैँची बारीभित्र कफी खेती गरिएको छ। तर यो चाहिँ यसले पानी पनि नचाहिने रहेछ, यसलाई चाहिँ पानी भएको ठाउँमा पनि मरिहाल्ने रहेछ। यहाँ चाहिँ लगभग 300 बोट जति रोपेकोमा 50 बोट जति मात्रै बाँचेको रहेछ। अरू पानीमा भएको चाहिँ सबै मरेछ होइन। यो पानीदेखि बाहिर बाहिर भएको कफीहरू मात्रै बाँचिरहेछ र फल्नु पनि सुरु गरिसकेको रहेछ। मैले देखिसकेँ यहाँ फलेको पनि। हेर्नुहोस् हाम्रो कफी बारी, कफी त नभनौँ, पहिला उतिस बारी थियो, त्यस पछाडि अलैँची बारी भयो, अनि अहिले प्लस कफी पनि खेती गरिएको छ यहाँ। अनि तपाईँले बिचबिचमा हेर्नु सक्नुहुन्छ केराको बोटहरू पनि छन्, अनि यहाँनिर केराको बोट छ यता। र यो रुख हेर्नु सक्नुहुन्छ, ठुल्ठुलो रुख छ, उतिसको रुख, उतिसको रुख भयो, चिलाउनेको भयो, कटुसको भयो, रुखहरू पनि छ यही बारीभित्र। अनि त्यस पछाडि यहाँ पनि खेती गरिएको छ अलैँची बारी।
बनाइएको छ यसलाई। र साथमै अब नयाँ पनि यो कफी पनि थपिएको छ यसमाथि। यो कफी घमेलोमा हुँदैन अरे, त्यही भएर यसलाई चाहिँ यस्तै जग्गा चाहिन्छ। र यस्तोमा पनि पानी भएको जग्गा चाहिँ यसले मन पराउँदैन रहेछ। जहाँ पानीदेखि अलिक बाहिर सुक्खा छ, जहाँ रेगुलर पानी आउँदैन हो त्यस्तो ठाउँमा चाहिँ यो कफी पनि हुने रहेछ भन्दै तपाईँलाई यति जानकारी दिँदै आज मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अलैँची भट्टी। अलैँची यहाँ यसमा चाहिँ सुकाइन्छ, जङ्गलदेखि टिपेर ल्याइन्छ अनि यहाँ राखिन्छ। हेर्नुहोस्, यहाँ माथि यहाँ सुकाइन्छ होइन। यो चाहिँ अलैँची हो। यो चाहिँ हेर्नुहोस् अलैँचीको यो बाहिरको खोल, यसबाट निकालेपछि अलैँची हामीले सुकाइन्छ। अनि यो चाहिँ अलैँची भट्टी हो। हेर्नुहोस्, तपाईँलाई देखाउँछु म। यहाँ चाहिँ हेर्नुहोस् अलैँचीको घर, यो चाहिँ अलैँचीको घर हो। हेर्नुहोस् घर जस्तै डिजाइनको छ, तपाईँले देख्न सक्नुभयो। यो चाहिँ दाउरा लाउने ठाउँ, यो चाहिँ दाउरा लाउने ठाउँ। हेर्नुहोस् यहाँनिर दाउरा लाउने अनि माथि दुवाले माथि सेकिन्छ। अनि यहाँ मुनि चाहिँ खरानी, यो मुनि चाहिँ खरानी थाप्ने। हेर्नुहोस् यो चाहिँ खरानी थाप्ने हो। माथिबाट झर्छ, आगो लागेपछि मुनि खरानी झर्छ। अनि त्यस पछाडि हामीले यहाँ चाहिँ खरानी अनि यहाँ दाउरा लाउने ठाउँ यो साइड साइडमा छ। हेर्नुहोस् यहाँनिर हामीले मासु पनि सेकुवा पनि गर्न सकिन्छ। यो सिल बनाएर उनेर यहाँ यता तेर्सो तेर्सो लगायो भने हुन्छ। हेर्नुहोस् यो हाम्रो अलैँची पोल्ने भट्टी हो। यो चाहिँ भर्खरै बनाएको, एक साल हुँदैछ होला। हेर्न सक्नुहुन्छ। यो चाहिँ यो आगो लगाएपछि यसको धुवा रापले माथि चाहिँ हेर्नुहोस्, माथि चाहिँ अलैँची सुकाउने, मुनि धुवा आउने हो। आधुनिक हो यो चाहिँ। हेर्नुहोस् यो चाहिँ अलैँची पोल्ने घरै भयो भट्टी। यसमा चाहिँ हामीले अलैँची पोल्नलाई बनाइएको, निकै खर्च गरेर बनाएको हो। हेर्नुहोस् यहाँ। अनि रोड चाहिँ यहीँ छ, रोड यो चाहिँ तल देखाउने हो। यो चाहिँ अब गाडी जहिले तहिले कुद्दैन, सिजनमा मात्रै कुद्छ। त्यही भएर अब अहिले चाहिँ यहाँ जङ्गलै जस्तो भइरहेछ। हेर्नुहोस् यहाँनिर, यहाँबाट तपाईँले घर देख्न सक्नुभयो, घर छेउमै छ भट्टी। अनि अलैँची चाहिँ जङ्गलमा छ, अलिक टाढो, लगभग 15-20 मिनटको बाटोमा। यो चाहिँ भट्टी चाहिँ घर छेउमा छ। तपाईँले सुन्तला पनि देख्न सक्नुहुन्छ, सुन्तला पनि पाक्दैछ। हेर्नुहोस् रङ लाग्दैछ सुन्तलाको, हेर्न सक्नुहुन्छ। निकै फलिरहेको छ सुन्तलाहरू। हेर्नुहोस् यो चाहिँ सुन्तला मजाले फुलिरहेछ, हेर्न सक्नुहुन्छ तपाईँले। सुन्तलाहरू अब पाक्नु पाक्नु आँटेको छ। यो सबै यस्तै बिरुवा बोटहरू छ धेरै जस्तो, र निकै फलिरहेछ। यो चाहिँ हाम्रो सुन्तला हो। हेर्नुहोस् अलिक पाक्नु सूचीतिर आएको छैन, मङ्सिरदेखि चाहिँ राम्रोसँग पाक्छ। अहिले चाहिँ अब अलिक पाक्ने टाइम भएको छैन।